नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। एमाले राजनीति गर्न नभई देश बनाउन बनेको प्रधानमन्त्री ओलीको दाबी। परिस्थितिमा परिवर्तन ल्याउने गरी काम गर्न नेता कार्यकर्तालाई निर्देशन।
हुनु पर्यो, खाना लाउन जनताले पाउनु पर्यो।
जीबी राईलाई पक्राउ गर्न प्रक्रिया अघि बढाइएको गृहमन्त्री लेखकको भनाई। अनुसन्धान प्रभावित पार्ने अभिव्यक्ति नदिन सबैलाई आह्वान।
गर्ने कुरा कसैले पनि गर्नुहुन्न।
आज धान्ने पूर्णिमा, नेवार समुदायमा यमरी पुन्ही र ज्यापु दिवसको रौनक। किराँतले पितृ र प्रकृतिको पूजा गरी उधौली पर्व मनाउँदै। पश्चिमी सुडानमा अर्धसैनिक फोर्सले गरेको आक्रमणमा कम्तीमा 45 सर्वसाधारणको मृत्यु, 28 जना घाइते। र नेपाल प्रिमियर लिगमा काठमाडौँद्वारा विराटनगर 1 विकेटले पराजित। जितसँगै काठमाडौँको प्लेअफ पुग्ने सम्भावना कायमै। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओलीले नेकपा एमाले राजनीति गर्न नभई देश बनाउन बनेको दावी गरेका छन्। आज पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा स्थानीय तहमा पार्टी कामका समस्या र समाधान राष्ट्रिय कार्यशालामा उनले एमाले जन्मैदेखि एउटा महान उद्देश्य काँधमा बोकेर जन्मिएको पार्टी भएको उल्लेख गरेका हुन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले पार्टीमा खराब प्रवृत्ति मौलाउँदै गएको र पार्टीले जसरी विकास गर्नुपर्थ्यो त्यसरी विकास गर्न नसकेको गुनासो समेत गरे।
देशमा परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउन र सामाजिक व्यवस्थापनको अहिलेसम्मका परिष्कृत रूपहरूमध्ये उच्चतम रूपमा पुर्याउन का लागि यो पार्टी बनेको, जहाँ जनता अधिकार सम्पन्न हुन् भनेको गरिबी हुनु भएन, गरिबी निवारण हुनु पर्यो, खाना लाउन जनताले पाउनु पर्यो।
अध्यक्ष ओलीले पार्टीमा भोटो फटाए पनि नेतृत्व दिन नसक्ने र विमति जनाउने तर सही बाटो के हो पहिल्याउन नसक्ने प्रवृत्ति देखिएको गुनासो गरेका छन्। उनले परिस्थितिमा परिवर्तन ल्याउने गरी काम गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिए। प्रधानमन्त्री ओलीले जनताले सजिलोसँग बाँच्न पाउनुपर्ने एमालेको मुख्य एजेन्डा रहेको बताए। उनले विश्वका शक्तिशाली देशहरूले पनि गरिबी निवारण गर्न असफल भएको टिप्पणी गरे। कम्युनिस्ट पार्टी मात्र जनताको हितमा वास्तविक परिवर्तन ल्याउन सक्षम हुने दावी प्रधानमन्त्री ओलीको छ। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली कंग्रेस जनतालाई अधिकार दिलाउने पहिलो पार्टी भएको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले नेपाली कंग्रेस नेपालमा इतिहास बोकेको पार्टी भएको बताएका हुन्। उप प्रधानमन्त्री सिंहले इतिहास बोकेको पार्टीको महत्त्वको बारेमा ख्याल राखेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए।
हामी त तपाईँहरूको चाहिँ गार्जेनको रूपमा चाहिँ पोलिटिकल गार्जेनै हो नि त। त्यो कारणले गर्दाखेरि के त्यस्तो पर्दाखेरि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ सम्झनुहोस्, भन्नुहोस् र त्यसमा चाहिँ सामूहिक रूपमा तपाईँहरूको चाहिँ प्रब्लम जे छ ती प्रब्लमलाई चाहिँ दूर गर्नुको लागि हामी चाहिँ लाग्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
नेपाली कंग्रेसले जनतालाई अधिकार दिलाउन नेपालमा अग्रणी भूमिका खेल्ने पार्टी भएको उल्लेख गर्दै उप प्रधानमन्त्री सिंहले अरू पार्टीको भन्दा जनताले बेग्लै किसिमले नेपाली कंग्रेसप्रति आशाको रूपमा हेर्ने गरेको बताए। उप प्रधानमन्त्री सिंहले नेपाली जनताले नेपाली कंग्रेसप्रति आशाको रूपमा हेर्ने गरेको बताए। गृहमन्त्री रमेश लेखकले अनुसन्धानलाई प्रभावित पार्ने गरी कसैले अभिव्यक्ति दिन नहुने बताएका छन्। नेपाल प्रेस युनियन चितवनले भरतपुरमा आज आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले सहकारीको रकम अपचलन गरेको विषयमा प्रहरीले अनुसन्धान गरिराखेको व्यक्तिको विषयमा टीका टिप्पणी गर्दा ध्यान दिनुपर्ने बताएका हुन्। गृहमन्त्री लेखकले संसदीय छानबिन समितिको निष्कर्ष र कानुनी प्रक्रियाको आधारमा अनुसन्धानमा रहेको व्यक्तिमाथि स्वतन्त्रपूर्वक राज्यका निकायले काम गर्न दिनुपर्ने बताए।
कानुन बमोजिम सरकारले त्यो पनि संसदीय छानबिन समितिले गरेको सिफारिस अनुसन्धान के अरे सिफारिस अनुसार अनुसन्धान गरिराखेको क्रममा यो विभिन्न खालका विषयहरू उठाएर अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धानलाई बराल्ने, अदालतलाई प्रभावित गर्ने कुरा कसैले पनि गर्नुहुन्न। कानुन बमोजिम अनुसन्धान भएको छ, अदालतको सहमतिबाट म्याद लिएको छ, अदालतले दिएको म्याद अनुसार भएको छ।
मन्त्री लेखकले देश बाहिर रहेका जीबी राईलाई नियन्त्रणमा लिने प्रक्रिया अगाडि बढेको जानकारी दिए। उनले सहकारी मात्र नभएर गैर कानुनी काम गर्ने जुनसुकै व्यक्ति संस्थामाथि आवश्यक कारबाही गर्न सरकार प्रतिबद्ध रहेको बताए। कानुनभन्दा कुनै पनि व्यक्ति माथि नभएकाले जुनसुकै व्यक्ति दोषी भए प्रमाणले दोषी ठहर्याए कारबाही हुने गृहमन्त्री लेखकको प्रश्नोक्ति छ। कार्यक्रममा सहकारी पीडितले गृहमन्त्री लेखकलाई ज्ञापन पत्र बुझाएर रकम फिर्ताको लागि पहल गरिदिन अनुरोध गरेका थिए। मार्गशीर्ष शुक्ल अर्थात् मङ्सिरे पूर्णिमा सनातन धर्मावलम्बी माझ यो पूर्णिमा धान्य पूर्णिमाको रूपमा परिचित छ। धानलाई लक्ष्मी वा समृद्धिको प्रतीकका रूपमा पूजा गर्ने परम्परा नेपाली संस्कृतिमा छ। यो दिन धानको पर्वत बनाई पूजा गर्नाले धन धान्य वृद्धि हुने विश्वास गरिन्छ। नयाँ खाद्यान्न आफूले उपभोग गर्नुभन्दा पहिले देवता र पितृलाई अर्पण गरी आफू खाने परम्परा सबै जाति र संस्कृतिमा छ। विशेष गरी पहाडी भेगमा आज गोठ पूजा, गोठधूप गर्ने चलन छ। गोठ सफा सुग्घर गरी गाईवस्तुको पूजा गरिन्छ। कतिपय समुदायमा यो दिन कुलदेवताको पूजा गर्ने चलन छ। स्थानीय भाषामा कुलदेवताको पूजालाई देवाली पनि भनिन्छ। नेवार समुदायमा थिन्ला पुन्ही वा यमरी पुन्हीका रूपमा यो पर्वको महत्व छ। अघिल्लो दिनदेखि घर र शरीर शुद्ध गरी योमरी पकाउने चलन छ। लक्ष्मी, गणेश, कुमार, कुबेर लगायतका देवी देवतालाई चढाएर मात्र खाने चलन छ। धानको भकारीमाथि यी देवी देवतालाई राखी पूजा गर्ने परम्परा नेवार समुदायमा छ। किराँत समुदायका कतिपय जात जातिमा आज प्रकृति, पितृ र कुलदेवताको पूजा गर्ने प्रचलन छ। उधौली किराँत समुदायको मुख्य चाड हो। अन्नबाली पाकेपछि इष्ट देवतालाई चढाउने, खानाको लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई उधौली पर्वको दिन मानिन्छ। बिहान सबेरै भूमि पूजा गरी आआफ्नो परम्परा अनुसार साकेला सिधी, च्याब्रुङ नाचेर मनोरञ्जन गर्ने चलन छ। वैशाख शुक्ल पूर्णिमामा उभौली पूजा गरेका किराँतले मङ्सिर पूर्णिमामा उधौली पूजा गरेपछि माथिबाट तल झर्ने गर्छन्। लिम्बू जातिमा बाली भित्र्याएपछिको न्वागी खाने पर्वको रूपमा मङ्सिरे पूर्णिमा मनाइन्छ। लिम्बूहरूले चासोक तङनाम, राईहरूले साकेला, याखाहरूले चासुवा र सुनुवारहरूले फोलस्यादार मनाउँछन्। गुरुङले सिमे भूमेको पूजा गर्ने न्वागी खान्छन्। पूर्वका थारूहरूले नेमान गर्ने, आँगनको ध्वजा फेर्ने गर्छन्। यस्तै यसै दिन छोराको व्रतबन्ध गर्ने चलन पनि छ। धानको चिउरा बनाएर सक्खर मिसाएर लड्डु बनाई देवतालाई चढाउँछन् र नेमानमा पूजा गर्छन्। देशका अधिकांश जाति समुदायको महत्त्वपूर्ण पर्व पर्ने भएकाले नेपाल सरकारले यो दिन सार्वजनिक बिदा दिएको छ। किराँत समुदायको दोस्रो ठूलो चाड साकेला उधौली आजदेखि सुरु भएको छ। किराँत समुदायमा मङ्सिरे पूर्णिमादेखि 15 दिनसम्म उधौली र वैशाखी पूर्णिमादेखि महिना दिनसम्म साकेला उभौली चाड मनाउने चलन छ। 15 दिनसम्म मनाइने उधौली साकेलाको अवसरमा आज ललितपुरको सानो हात्ती वनमा भेला भएर किराँती पुर्खा धामीहरूले प्रकृतिको पूजा आराधना गरी उधौली चाडको सुरुवात गरेका छन्। वर्षको दुई पटक मनाइने साकेला चाडको उधौलीमा अन्न बालीको सह बसोस्, अनिकाल नलागोस् भन्ने कामनाको साथ प्रकृतिको पूजा गर्ने चलन छ।
नेवार समुदायको मुख्य पर्व मानिने योमरी पुन्ही अर्थात् धान्ने पूर्णिमाको अवसर पारेर बागलुङको सदरमुकाममा योमरी पुन्ही विशेष कार्यक्रमको आयोजना गरिएको छ। समुदायमा लोप हुन लागेको योमरी पुन्हीलाई संरक्षण गर्न बागलुङका नेवार समुदायका महिला दिदी बहिनी जुटेका छन्।
नेवार समुदायको मौलिक एवं प्रचलित खाना यमरीसँग जोडिएको यमरी पुनिह संरक्षण र बाहिरी समुदायलाई परिचित गराउन बागलुङका नेवार समुदाय जुटेका हुन्। यमरी शब्दको अर्थ मिठो रोटी हो। यमरी पुनिहका दिन यमरी, चटमरी, बारा, छोइला लगायत नेवारी खानाका परिकार बनाएर खुवाउने गरिन्छ। घरभित्र मात्र सीमित रहेको नेवारी खाजालाई बाहिरका समुदायलाई परिचित गराउन र स्वाद चखाउनका लागि पहिलो पटक सामूहिक रूपमा यमरी पुनिह मनाइएको हो।
मङ्सिरमा चाहिँ नयाँ धान भित्राइसकेपछि त्यसको चाहिँ विशेष ढङ्गले चाहिँ पूजाआजा गरी त्यो धानलाई चाहिँ खानलाई सुरुवात गर्ने यो मारी पर्व हो। यसलाई चाहिँ अहिले बागलुङको नेवा मिसा डबु, मङ्का खल र चाहिँ ल्यामा पूजाद्वारा संयुक्त रूपमा चाहिँ आयोजना गरी विशेष गरी चाहिँ बागलुङको संस्कृतिलाई कसरी पहिचान गराउने र नेवारी संस्कृतिलाई कसरी पहिचान गराउने भन्ने उद्देश्यले आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
हाम्रो यो संस्था चाहिँ 2073 साल जेठको 19 गते स्थापना भयो र यसको उद्देश्य नेपालभरि देश विदेशमा रहेको नेवार समुदायको महिला पुरुष सबैलाई एकत्रित गर्ने उद्देश्यले यो नेवार मिसा दबु, नेवार डे दबु भनेको स्थापना भएको।
नेवारी खानाको परिकार बनाउने संस्कार लोप हुन लागेकाले बागलुङ पुरानो नेवार बस्तीमा यसलाई संरक्षण गर्न सामूहिक रूपमा कार्यक्रम आयोजना गरिएको नेपाली भाषा मङ्का खलेले जनाएको छ।
पुनी भनेको त पूर्णिया हो। जस्तो ठिन्ला महिना यो नेवारहरूको ठिन्ला पुनी र यो ठिन्ला पुनीको दिन चाहिँ नेवारहरूको घर घर योमरी बनाएर चाहिँ खाने चाहिँ प्रचलन चाहिँ छ।
बागलुङ सदरमुकामको पुरानो नेवारी बस्तीमा भएको कार्यक्रममा नेवारी भाषाका गीत बाजागाजा सहितको नाच प्रस्तुत गर्नुका साथै स्टलमा नेवारी खानाका परिकार राखिएको थियो। नयाँ धान भित्राइएको बेला पर्व मनाइने भएकाले किसानले खेतबारीमा रहेको दुःख बिर्साउने चामलको पिठोबाट बनाइएको एमरी अर्थात् मिठो रोटी खाने परम्परा रहेको छ। योमरीलाई भकारी लगायत अन्नको भण्डारमा चढाउने, धन सम्पत्ति र अन्न लाभ हुने जनविश्वास रहिआएको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
नेपाल पत्रकार महासंघको 69 वर्षीय लामो इतिहासमा पहिलो पटक महिला नेतृत्व स्थापित भएको छ। महासंघको गत शुक्रबार सम्पन्न महाधिवेशनले अध्यक्षमा वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मालाई निर्वाचित गरेको हो। शर्मा नेतृत्वको प्यानलले रमेश विष्ट नेतृत्वको समूहलाई पराजित गर्दै जित हासिल गरेको हो। वरिष्ठ उपाध्यक्षमा दीपक आचार्य, महिला उपाध्यक्षमा नितु पण्डित, समावेशी उपाध्यक्षमा उमित प्रसाद बागचन्द, महासचिवमा रामप्रसाद दाहाल निर्वाचित भए। यसैगरी अन्य पदाधिकारीमा खुलातर्फ सचिवमा रमेश खतिवडा, महिला सचिवमा सोनी शर्मा, आदिवासी जनजाति सचिवमा सबिन प्रिया सन, समावेशी सचिवमा अशोक कुमार तिवारी, दलित सचिवमा प्रकाश धौलाकोटी, एसोसिएट सचिवमा वैकुण्ठराज पराजुली, लेखा समिति संयोजकमा केसी लामिछाने लगायत विजयी भए। दुई ठूला संगठन मिलेर लडेको चुनावमा प्रतिस्पर्धामा उत्रिएर प्रेस सेन्टरका केही उम्मेद्वारले जित हात पारेका हुन्। ललितपुर जिल्ला प्यानल नै विजयी भएको छ। बागमती प्रदेश, उपत्यका प्रदेश, काठमाडौँमा पनि सेन्टरले जित हात पारेको छ। महासंघमा गत शुक्रबार केन्द्रीय समिति, 10 प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्वको लागि चुनाव भएको थियो। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज पनि जारी छ। आजको बैठकले पार्टी केन्द्रीय सदस्यहरूको कार्यविभाजन र कार्ययोजना टुङ्गो लगाउने तयारी छ। शनिबारको स्थायी कमिटी बैठकमा आगामी कार्ययोजना र कार्य विभाजनबारे छलफल भएको थियो। पार्टीको नयाँ कार्ययोजना र कार्यविभाजन टुङ्गो लगाएर बैठक आजै सक्ने तयारी छ। आज अध्यक्ष माधव नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले आफ्ना विचार राखेसँगै बैठक सकिनेछ। एकीकृत समाजवादीमा माओवादी केन्द्रसँग एकता गर्न नहुने राय सहितको राजनैतिक प्रतिवेदन पेश भएको छ। शुक्रबार सुरु भएको स्थायी कमिटी बैठकमा बोल्ने नेताहरूले पार्टी बलियो नभएसम्म माओवादीसँग एकतामा जान नहुने धारणा राखेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले दाङको घोराही उपमहानगरपालिकाको धारापानीमा रहेको पाण्डवेश्वर मन्दिरको दर्शन गरेका छन्। पश्चिम क्षेत्रको भ्रमणमा रहेका पूर्व राजा शाहले शनिबार परिवारसहित पाण्डवेश्वर मन्दिर पुगेर दर्शन र पूजा अर्चना गरेका हुन्।
हरिः ओम। पृष्ठो पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वा खदिराद्वे स वैश्वानरः सहसा पृष्ठो अग्निसंदिव सरस्वतुनक्तम नमोऽस्तु नन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिरोराहवे सहस्रनाम्ने पुरुषाय सहस्रसहस्रकोटियुगधारिणे नमः। शुभं भवतु कल्याणम् आरोग्यं सुखसमृद्धं ज्ञानं ज्योतिप्रकाशाय दीपज्योतिर्नमोऽस्तु ते।
विश्वकै ठूलो त्रिशूल स्थापना भएको पाण्डवेश्वर मन्दिरमा पूर्व राजाको भ्रमणले यस क्षेत्रको धार्मिक पर्यटनको प्रवर्धन हुने अपेक्षा गरिएको छ। मन्दिर दर्शनको लागि दाङ पुगेका पूर्व राजालाई समर्थकले बाजा गाजा र फूलमाला सहित भव्य स्वागत गरेका थिए। पूर्व राजा शाहले शनिबार नै वीरेन्द्र चोकमा रहेको राजा वीरेन्द्र शाहको शालिगमा माल्यार्पण गरेका थिए। तुलसीपुरको वाहिनी चोकदेखि जेसी चोक, बीपी चोक र वीरेन्द्र चोकसम्म पूर्व राजालाई नागरिक अभिनन्दन गरिएको थियो। सो क्रममा पूर्व राजाका समर्थकहरूले देशमा राजतन्त्रको विकल्प नभएको बताए।
नेपाल यति सुरक्षित छ, नेपालका समस्त पब्लिकहरू सुरक्षित छन्, त राजाको आश्रय लिएर नै सुरक्षित छन्। किनभने अहिलेको राजनीति, अहिलेको परिस्थिति देखेर सारा जनता पार्टीबाट अनास्था भइरहेका छन्। त्यही भएर यो जनलहर, यो जनउपस्थितिले के जनाइरहेको छ भने राजा आओ, देश बचाऊ, धर्म बचाऊ, मठ मन्दिर बचाऊ, देश बच्यो भने हामी बाँच्छौँ, हामी बाँच्यौँ भने यो देशको कल्याण हुन्छ भनेर यो जनलहर, यो जनसैलाब उर्लेर आएको छ।
हाम्रो शरीरको मेरुदण्ड जस्तो राजतन्त्र हो। राजतन्त्र नहुँदासम्म नेपाल देश नै रहन नसक्ने भएको हुनाले जनतालाई हामीले उठाएको होइन, जनता आफसे आफ राजा खोज्न आएको, राजाले जनता खोजेको छ। यही मैले चाहिँ भनौँ न देखेको। यो कुनै मास पैसाले किनेर ल्याएको पनि होइन, मासु भात खुवाएर ल्याएको पनि होइन। आफसे आफ आफ्नो चाहिँ भनौँ न स्फूर्त साथ यो जनता राजाको चाहिँ जय जयकार मनाउन, राजालाई यो देशमा राजगद्दीमा चाहिँ राजसत्ता फिर्ता गराउनुको लागि यो मास उठेको।
मङ्सिर 16 गतेदेखि पूर्व राजा शाह परिवार सहित पश्चिम नेपालको भ्रमणको लागि नेपालगञ्जमा बस्दै आएका छन्। शालिग्राम संग्रहालयको सौन्दर्यकरणको लागि बागलुङका पत्रकारहरूले आर्थिक सहयोग गरेपछि निर्माण सुरु गरिएको छ। शालिग्राम संग्रहालयको सौन्दर्यकरणको लागि बागलुङका पत्रकारहरूले आर्थिक सहयोग गरेपछि संग्रहालय प्राङ्गणमा ढुङ्गा बिछ्याउन सुरु गरिएको हो। संग्रहालय वरिपरि धुलो मैलो भएको भन्दै पत्रकार राजेश राज भण्डारीले 10,000 सहयोग गरेपछि ढुङ्गा बिछ्याउन सुरु भएको निर्माण समितिले जनाएको छ।
यसमा आएर पहिले पत्रकारजीहरू, हाम्रो राजेशजीहरू आएर सबै बसेका मौका यसको धुलो मैलो देखेर यसमा यो पिछ्याउने काम गर्न पाए हुन्थ्यो भन्ने कुरा उहाँबाट उठान भयो। उठान भएपछि पहिला बोल्ने उहाँ 10,000 बोल्नुभयो, त्यहाँबाट कोपिला बोल्नुभयो, यस्तै सुभाषजी बोल्नुभयो क्या हो, यस्तै पत्रकारजीबाट सुरु हुँदै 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 आएर अहिले नगरपालिकाले 5 लाख छुट्याएको मध्येबाट सबैको सहभागिता हुँदै काम बढाउँदै जाऊँ भनेर लागियो छ।
यो चाहिँ यो हाम्रो वातावरणीय हिसाबले अब धुलो नहोस्, अब आउने तीर्थयात्रुहरू तपाईँको पर्यटकहरूलाई पनि तपाईँको चाहिँ नि वातावरण चाहिँ नि शान्त होस् भन्ने हिसाबले हामीले चाहिँ नि यो चाहिँ नि सुरुवात चाहिँ नि हामीले गर्ने चाहिँ उद्देश्य राखेको।
धुलो नहोस् वातावरणीय हिसाबले राम्रो बनाउन ढुङ्गा बिछ्याउने काम अघि बढेको हो। पत्रकार राज भण्डारीका साथै सुभाष आचार्य र कोपिला कणेल तीनजना पत्रकारहरूले सुरुवात गरेको अभियानमा अरू धेरै सहयोगीहरूले साथ दिएको संग्रहालयले जनाएको छ।
यसको स्रोत त हाम्रो सर हुनुहुन्छ साक्षात, उहाँबाट सुरु गरेर र आकाशवृत्ति र कहीँ कहीँ सरकारी बजेट, कहीँ प्राइभेट, कहीँ श्रद्धालुजन, कहीँ गुप्तदान, दानपाटी आदिबाट, रसिदबाट, यस्तै यस्तैबाट चलिरहेछ कामहरू।
बागलुङ नगरपालिका 4 कुडुले स्थित श्री श्रीधर आचार्य शालग्राम संग्रहालय धार्मिक पर्यटकीय केन्द्रको रूपमा परिचित हुँदै गइरहेको छ। 1.25 लाख शालग्राम संग्रह गरिएको शालग्राम नेपालको धर्म शालग्राम संग्रहालयमा घुम्न पुग्ने पर्यटकको संख्या उल्लेख्य छ। त्रिशूल आकारमा भूगर्भभित्र 76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा शालग्राम संग्रहालय, त्रिवेणी धामबाट दामोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरका आकृति, वृत्तचित्र, प्रदर्शनी कक्ष लगायतका संरचना निर्माण गरिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एमाले राजनीति गर्न नभई देश बनाउन बनेको प्रधानमन्त्री ओलीको दावी। परिस्थितिमा परिवर्तन ल्याउने गरी काम गर्न नेता कार्यकर्तालाई निर्देशन।
हुनु पर्यो, खाना लाउन जनताले पाउनु पर्यो।
जीबी राईलाई पक्राउ गर्न प्रक्रिया अघि बढाएको गृहमन्त्री लेखकको भनाई। अनुसन्धान प्रभावित पार्ने अभिव्यक्ति नदिन सबैलाई आह्वान।
गर्ने कुरा कसैले पनि गर्नुहुन्न।
आज धान्य पूर्णिमा, नेवार समुदायमा योमरी पुन्ही र ज्यापु दिवसको रौनक। किराँतले पितृ र प्रकृतिको पूजा गरी उधौली पर्व मनाउँदै। पश्चिमी सुडानमा अर्धसैनिक फोर्सले गरेको आक्रमणमा कम्तीमा 45 सर्वसाधारणको मृत्यु, 28 जना घाइते। र नेपाल प्रिमियर लिगमा काठमाडौँद्वारा विराटनगर 1 विकेटले पराजित। जितसँगै काठमाडौँको प्लेअफ पुग्ने सम्भावना कायमै। अब बाँकी खबर। जाडो यात्रासँगै मोरङमा भक्काको व्यापार फस्टाएको छ। तराई मधेसमा जाडो समयमा भक्का धेरै बिक्ने भएकाले विपन्न परिवारका महिलाहरूले यसलाई आम्दानीको स्रोत बनाउँदै आएका छन्। मङ्सिर महिनादेखि सुरु हुने भक्का व्यापार माघ महिनासम्म राम्रो हुने गरेको छ।
दिनमा कति आफ्नो रोजी बच्छ कि बच्दैन के छ?
रोजी त्यत्तिकै 500 बच्छ दिनमा।
एक दिनमा कति किलो बेच्नुहुन्छ?
4-5 किलो एक दिनमा 5 किलो।
भक्का आकार अनुसार 5 रुपैयाँदेखि 10 रुपैयाँ प्रति गोटामा बिक्री हुने गरेको छ। बिहानको समयमा मोरङको रङ्गेली बस पार्क, मुख्य बजार, अस्पताल चोक, तेत्री टोल र पिपल चोक लगायतका स्थानमा महिलाहरूले भक्का व्यापार गरेर आम्दानी गर्दै आएका छन्।
दिनमा क्या टा बेचै छ?
भोर दिन कहाँ बेचै छियै, 9 बजेसम्म मात्रै।
भोरमा कतना बजे आबै छ?
6 बजे।
6 बजे।
हाँ,
यो क्या महिना करै छ यी?
ई 6 महीना, कार्तिकसँ माघसम्म, फागुन।
माघसम्म, फागुनसम्म।
हाँ, फागुन।
अनि आफ्नो रोजी बच्छ?
बच्छ 1 घन्टा 2 घन्टा 100 रुपियाँ बच्छ बिक्यो भने।
ऊ पिसाइ फेरि कता रहेछ?
ओतऽ बड़ी टोलमे।
मिलमा?
हँ, मिलमे।
क्या टका किलो ल्याइछ त?
5 टका किलो।
5 टका।
एना रामामे लै छै 10 टका किलो। तऽ दूर चलि जाइ छै, जतऽ एक पैसा होइ छै हमरा कोइ नहि छै दै छै, ओतऽ 5 टकामे हमरा किछु नहि।
मोरङमा भक्का बिहानको खाजाको रूपमा प्रयोग हुने गरेको छ। भक्काको लागि चामल दिनभर भिजाएर पिठो तयारी गरिन्छ। त्यसपछि त्यो पिठो एउटा भाँडामा पानी उमालेर पानीको बाफमा पकाएर भक्का तयार गरिन्छ। यसरी तयार पारेको भक्का दैनिक एकजनाले 3 केजी पिठोको सम्म बेच्ने गरेका छन्। भक्का सँगसँगै आलु चप, तारेको पाउरोटी समेत उनीहरूले बेच्दै आएका छन्। भिडियो सेयरिङ प्लेटफर्म टिकटकले 13 देखि 18 वर्षका प्रयोगकर्ताको लागि ब्युटी फिल्टर र बडी फिल्टरमा प्रतिबन्ध लगाउने भएको छ।
शनिबार साँझ टिकटकले काठमाडौँमा आयोजना गरेको टिकटक सेफ्टी एम्बासडर कार्यक्रमको लागि काठमाडौँमा उपस्थित बाइट डान्सका ग्लोबल कम्युनिकेसन प्रतिनिधि इमाद जफरले ब्युटी र बडी फिल्टरका विषयमा कम्पनीले विश्वव्यापी रूपमा नयाँ नीति लागू गर्न लागेको जानकारी दिएका हुन्। बाल बालिका र किशोर किशोरीको मानसिक स्वास्थ्यलाई ध्यानमा राखेर यस्तो नीति अवलम्बन गर्न लागेको टिकटकको भनाइ छ। 13 देखि 18 वर्षका किशोर किशोरीहरू यस्ता फिल्टरको प्रयोगबाट कस्तो असर पर्न सक्छ भन्ने निर्णय लिने गरी परिपक्व नहुने कम्पनीको धारणा छ। तथापि अनुहारमा जनावरका कान वा कुकुरको नाक जोड्न मिल्ने जस्ता रमाइला फिल्टरहरू भने उपलब्ध हुने बाइट डान्सले उल्लेख गरेको छ। डिजिटल सुरक्षा र सचेतनाका विषयमा टिकटकले आगामी दिनमा नेपाल र दक्षिण एसियामा विभिन्न कार्यक्रमहरू आयोजना गर्ने टिकटकले जनाएको छ। टिकटक सेफ्टी एम्बासडर कार्यक्रममा डिजिटल साक्षरता, अनलाइन सुरक्षा र स्वस्थ डिजिटल वातावरण निर्माणको विषयमा कन्टेन्ट क्रिएटरहरूमाझ छलफल गरिएको थियो। रूपन्देहीको बुटवल, मणिग्राम, भैरहवा लगायतका थोक बजारमा पहाडी जिल्लाबाट पर्याप्त मात्रामा सुन्तला भित्रिएको छ। तराई क्षेत्रमा राम्रो मूल्यमा सुन्तला बिक्री हुने भएकाले सिजन सुरु भएसँगै पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, रोल्पा, रुकुम, सल्यान लगायतका जिल्लाका किसानले रूपन्देहीका थोक बजारहरूमा सुन्तलाहरू प्रशस्त मात्रामा ल्याएका छन्। विगतका वर्षमा जस्तै यस वर्ष पनि सुन्तला बिक्रीबाट राम्रो आम्दानी हुने विश्वास किसानको रहेको छ।
गत साल त्यही लगभग 60-65 लाखको हाराहारीमा त्यहाँको कृषक समूहले प्याकिङ गर्नुभएको थियो। अहिले अब हाम्रो पनि लगभग हाम्रो लगभग यस्तै गएर हामीले 3 गाडी जति आइसक्यो। अझै हाम्रो मैले गराएको मात्रै पनि अझै लगभग 3 गाडी जति 3-4 गाडी आउने छ। अन्य त्यो पिकअपबाट पनि निकासी भइरहेछ।
व्यापारीहरूले पनि यो वर्ष सुन्तलाको भाउ राम्रो रहेको बताएका छन्। सुन्तलाको भाउ राम्रो भए पनि यस वर्ष पहाडी जिल्लाबाट भित्रिएको सुन्तलाको दाना भने विगतको जस्तो राम्रो नभएको उनीहरूको भनाइ छ। सुन्तलाको थोक मूल्य दाना अनुसार फरक भए पनि 90 रुपैयाँ किलोसम्ममा भने बिक्री हुने गरेको छ।
त्यो कारणले गर्दा सुन्तला धेरै राम्रो चाहिँ फसल छैन, जुन हिसाबले हुन पर्ने ठुलो फुलेको छैन। मिडियम साइजको सुन्तलाहरू बढी उत्पादन भएको छ र उत्पादन चाहिँ राम्रै छ। जे होस् अहिले नयाँ नयाँ ठाउँहरूमा पनि उत्पादन भएको हुनाले बजारमा प्रशस्त आएको छ।
यो मन्डीमा अहिले गुल्मी, स्याङ्जा, रोल्पाबाट आइरहेको।
कस्तो छ भाउ, के छ अहिले?
भाउ चाहिँ ठिक छ, भाउ चाहिँ नराम्रो छैन, क्वालिटी अनुसारको भाउ चाहिँ राम्रो छ।
कति जति पर्छ सरदर?
सरदरलाई 90, 85।
तराईमा सुन्तलाको कारोबार र मूल्य राम्रो हुने भएकाले पहाडी जिल्लाका किसानहरू व्यावसायिक रूपमै सुन्तला खेतीतर्फ लागेका छन्। यातायातको सुविधा पुगेसँगै व्यापारीहरू बगैँचामा सुन्तला खरिद गर्न पुग्ने हुँदा किसानहरूमा थप उत्साह थपिएको छ। सप्तरी लगायत तराई मधेसका जिल्लामा गहुँ खेती गर्ने समयमा बिउ बिजन र मलखादको हाहाकार भएको छ। धान काटेसँगै गहुँ लगाउने बेलामा आवश्यक मात्रामा बिउ बिजन र मलखाद नपाएपछि किसान चिन्तित बनेका हुन्।
साल्ट ट्रेडिङ नेपाल सप्तरीले किसानहरूलाई समयमै खाद, मल, बिउ बिजन उपलब्ध नगराउँदा स्थानीय जनप्रतिनिधिहरू आक्रोश भएका छन्।
सप्तरी जिल्लामा खुलायाम कालाबजारी, खादको कालाबजारी भइरहेको छ। हामीहरूले आज 2-3 दिनदेखि सिडिओ साहब कहाँ बारम्बार मिटिङ बस्दा पनि त्यहाँ सिडिओ कार्यालयबाट निकास ननिस्केको र यस कार्यालयबाट चाहिँ यो प्रबन्धकले खुलेआम खाद बिक्री वितरण चाहिँ आज पनि 3 दिनदेखि हामी सबै गाउँपालिकाको प्रमुख बसेर चाहिँ मिटिङ गरे। तैपनि यहाँ चाहिँ 13,000 भन्दा बढी खाद छ। हामी गाउँपालिकाले 5,000 खाद यहाँ उपलब्ध गराए। हामीहरूले पटक पटक चाहिँ सिडिओ कार्यालयमा बस्दाखेरि चाहिँ हिसाब गर्दाखेरि 13,700 कतिवटा यहाँ खाद कृषि सामग्रीमा हो।
साल्ट ट्रेडिङ र कृषि ज्ञान केन्द्रले नै बजारमा कालो बजारी गराइरहेको अवस्थामा 2 दिन अगाडि कृषि ज्ञान केन्द्रमा तालचा समेत लगाएका थिए।
किसानले विद्रोह गरिदिएर खाद लिएर यहाँबाट गयो भने भोलि के हुन्छ सिस्टम?
सिस्टम के हुन्छ? हामी सिस्टममा अझै बस्न त्यहाँको कर्मचारीलाई, प्रमुखलाई सिस्टममा आऊ भन्नको लागि मात्रै गरेको हो।
मात्रै तालाबन्दी गर्नुभएको।
भोलि किसानले विद्रोह गरेर यहाँबाट खाद ल्यायो भने सिस्टम कहाँ जान्छ? त्यही भएर पनि अहिले पनि सम्बन्धित पक्षहरूसँग भोलि विद्रोह नहोस्, किसानको विद्रोह नहोस्, सम्बन्धित पक्षहरूले समयमै सचेत भएर भोलि नै यसको निकास दिनु पर्दछ।
धन्यवाद।
किसानहरूलाई धान कटाई सकेसँगै खेतलाई गेहूं बुन्नको लागि तयार गरिरहेको अवस्थामा सरकारबाट प्रदान गरिने मल, खाद, बिउ, बिजनको हाहाकार भएको छ।
सबैलाई थाहा छ नेपाल कृषि प्रधान देश हो, मधेस त्यसको जग हो, सप्तरी त्यसको आधार हो। हामी यो कुरा भनाइमा कति भनिराख्ने, यहाँका किसानहरू जो मल खाद नपाएर, जो किसानहरू बिउ बिजन नपाएर त्रसित भएका छन्, जो किसानहरू पीडित भएका छन्, सप्तरीमा पठाइने मल खादको सन्दर्भमा हामीले भनेका छौँ पटक पटक कृषि सामग्री कम्पनी र साल ट्रेडिङलाई, तपाईँहरूसँग कति खाद आउँछ हामीलाई पूर्ण पारदर्शी गरेर सबै पालिकाहरूलाई वितरण गरिदिनुहोस्। पटक पटक भन्यौँ, 10 दिनदेखि सिडिओलाई भन्यौँ, हिजो सर्वदलीय बैठक गऱ्यौँ, भन्दा भन्दै यिनीहरूले केही पनि तथ्याङ्क दिन नचाहने।
समयमा त केही पाउँदैन यहाँ। अब जुन खाद मल समयमै भेट्नुपर्ने अवस्थामा अहिले भेटिराखेको छैन, कालोबजारी भइराखेको छ। अब जसको प्राइस 2 रुपियाँ छ त्यसको 6 रुपियाँमा कालोबजारी भएर यहाँ बेचिराखेको छ। किसानहरू मर्कामा छ।
यसै हाहाकारका बीच कालोबजारी मोलाइएको अवस्थामा सरकारको ध्यान केन्द्रित नहुनु किसानको लागि दुखद विषय हो। यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
मुस्ताङमा स्याउ भण्डारणको लागि चिसान गृह प्रभावकारी बनेको छ। चिसान गृह निर्माण भएपछि व्यापारीले भनेको मूल्यमा बेच्नुपर्ने र बढी मूल्य पाउनको लागि लामो समय खुला ठाउँमा भण्डारण गरेर राख्दा स्याउ कुहिएर क्षति बेहोर्नुपर्ने समस्या हटेको छ। सुरक्षित भण्डारण गर्ने सुविधा भएपछि कृषकले भनेको मूल्य र बजार दुवै पाएका छन्। चिसान गृहमा असोजदेखि चैतसम्म स्याउ राख्दा पनि गुणस्तर, आकार र तौलमा कुनै फरक नआएपछि कृषकहरू खुसी भएका छन्।
को होला हो स्याउ?
स्याउको मूल्य त अब बजार हेरेर हुने कुरा हो होइन। पोहोर साल चाहिँ 250 रुपियाँ पाएको थियौँ कोल्ड स्टोरमा राखेर, यस साल चाहिँ सायद नपाउन सक्छ, यसो स्याउ धेरै छ सबै ठाउँमा। पोहोर साल स्याउ कम थियो अलि, त्यही भएर रेट राम्रै भएको थियो।
चिसान गृह नहुँदा मुस्ताङका कृषकहरूले घरको कोठा चिसो ठाउँमा स्याउ थुपारेर भण्डारण गर्दा तापक्रम नमिलेर कुहिने गरेको थियो। मुस्ताङमा कृषि ज्ञान केन्द्र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको स्याउ जोन र स्थानीय तहहरूले करिब 300 मेट्रिक टन क्षमताको 10वटा चिसान गृह निर्माण गरेका छन्। सबै चिसान गृहमा बेमौसममा बेच्नको लागि स्याउ राखिएको छ। मुस्ताङको 1475 हेक्टर क्षेत्रफलमा स्याउ खेती भएकोमा 580 हेक्टर क्षेत्रफलमा लगाइएको स्याउ बोटले उत्पादन दिने गरेको छ। यस वर्ष करिब 1 अर्ब रुपैयाँ बराबरको स्याउको कारोबार भएको अनुमान गरिएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। नवलपरासीको गैडाकोटका एकजना कृषकले पशुपालन व्यवसायबाट मासिक 1.5 लाख बचत गर्दै आएका छन्। गैडाकोट 6 गैरीका कृषक नारायण पौडेलले पशुपालनबाट व्यवसायबाटै सबै खर्च कटाएर मासिक 1,50,000सम्म बचत गर्दै आएका हुन्। सृजनशील उन्नत कृषि तथा पशु फर्म सञ्चालन गरेका पौडेलले दैनिक 150 लिटर दुध बिक्री गर्दै आएका छन्।
नराखेकै राम्रो। अहिले हामीसँग कुल उत्पादन भनेको 150 लिटर दुध दैनिक रूपमा छ भने तरकारीहरू अब मौसम अनुसारका कुनै कुनै बेमौसमी तरकारीहरू पनि बजारमा लग्ने गरेका छौँ र सबै हाम्रो परिवार पालेर सबै खर्चहरू कटाएर लगभग लगभग 1,50,000 जति 1.5 लाख जति हाम्रो अहिले आम्दानी देखिन्छ।
पशुपालनमा आफ्नी श्रीमती, दिदी र भिनाजुले सघाउनी गरेका छन्। व्यावसायिक रूपमा कृषि तथा पशुपालन सुरु गरेपछि कृषि ज्ञान केन्द्रबाट गोठ निर्माणको लागि 1,50,000 अनुदान पनि पौडेलले पाएका छन्। त्यसैगरी भकारो सफा गर्नका लागि नगरपालिकाबाट 75% अनुदानमा समर्सेबल ट्युबवेल निर्माण गरिएको छ। पौडेलले विक्रम सम्वत 2074मा पौडेलले रु 15 लाख लगानी गरी सृजनशील उन्नत कृषि तथा पशु फार्म सञ्चालन थालेका हुन्। 5वटा गाईबाट व्यावसायिक पशुपालन सुरु गरेका पौडेलले हाल 7वटा माउ भैँसी, 9वटा माउ गाई एवं 5वटा पाडी र एउटा बाछी रहेको छ। फार्ममा रहेका मध्ये 14वटा गाई भैँसी दुहुनो भएको भन्दै पौडेलले 2वटा गाई ब्याउनी रहेको बताएका छन्। अबको पालो एभिन्यू स्याट बिजनेस। वाणिज्य ब्याङ्कहरूले पुस महिनाको लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। मङ्सिर महिनाको तुलनामा वाणिज्य ब्याङ्कले पुसको लागि ब्याजदर 0.05% बिन्दुले बढाएका छन्। मङ्सिरमा 20वटा वाणिज्य ब्याङ्कको ब्याजदर औसतमा 5.97% रहेको थियो। पुसमा 0.05% बिन्दुले बढेर 6.02% बिन्दुमा पुगेको छ। मङ्सिरको तुलनामा पुसमा 3वटा ब्याङ्कले ब्याजदर घटाएका छन् भने 3वटा ब्याङ्कले बढाएका छन्। बाँकी 14वटा ब्याङ्कले मङ्सिरको ब्याजदरलाई कायमै राखेका छन्। मङ्सिरकै ब्याजदरलाई पुसमा निरन्तरता दिने ब्याङ्कमा Citizens, Everest, Global IME, Himalayan, Kumari, Machhapuchhre र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेका छन्। यसैगरी नेपाल ब्याङ्क र एनआइसी एसिया ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्। पुसको लागि नेपाल ब्याङ्कले 5.6% र एनआइसी एसियाले 6.60% कायम गरेका छन्। त्यस्तै कृषि विकास, प्राइम कमर्सियल र लक्ष्मी सनराइज ब्याङ्कले मुद्दती निक्षेपको अधिकतम ब्याजदर बढाएका छन्। पुसको लागि ब्याजदर बढाएर कृषि विकासले 5.57%, प्राइम कमर्सियलले 6.25% र लक्ष्मी सनराइजले 5.75% पुर्याएका छन्। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनैतिक अस्थिरताको कारण नेपालको अर्थतन्त्रमा समस्या उत्पन्न भएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजको 15औं वार्षिक साधारण सभामा बोल्दै उनले राजनीतिक अस्थिरताको कारण अर्थतन्त्रमा अड्चन आएकोले प्रमुख दुई दलको सरकारले समस्याहरूको समाधान खोज्न सुरु गरेको पनि बताए। मन्त्री गुरुङले सरकारको आगामी कार्यमा सुधारको लागि प्रधानमन्त्रीले सार्वजनिक खरिद ऐनमा संशोधन र नयाँ ऐन ल्याउनको लागि विभिन्न मन्त्रालयलाई निर्देशन दिएको बताए।
बनाउनु पर्यो जनतालाई। जनतामा निराशा पैदा भयो भने ठुलो विद्रोहको चाहिँ सङ्केत हुन्छ, त्यो विद्रोह आउन सक्छ पछाडि। त यो चाहिँ स्थितिलाई महसुस गरेर हामीले यो सरकार बनाएको हो। तर यो सरकार अब चाहिँ लगभग लगभग पाँचौँ महिनामा हामी चलिरहेछौँ।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले नेपालको वर्तमान आर्थिक अवस्था खुम्चिएकाले आम नागरिकमा मनोबल नबढेको बताए। उनीहरूले आयातमा प्रतिबन्ध लगाएको कारण अहिले समस्या आएको दावी गर्दै वैदेशिक मुद्राको सञ्चित मात्रा बढाएर अर्थतन्त्र बलियो नहुने स्पष्ट पारे।
हाम्रो सबै चिजहरू वास्तवमा चाहिँ प्रशस्त मात्रामा चाहिँ हामीसँग चाहिँ ब्याङ्कको चाहिँ लिक्विडिटी चाहिँ छ, फरेन करेन्सीको रिजर्भ पनि त्यत्तिकै छ, सिङ्गल डिजिटमा चाहिँ भन्नाले चाहिँ इन्ट्रेस्ट रेट पनि आएको छ। हाम्रा जुन पहिलाका चाहिँ चिजहरू करेक्सन चाहिँ गऱ्यौँ भने छोटो समयमा चाहिँ हामीले रिकभर चाहिँ गर्न सक्छौँ भन्ने मेरो चाहिँ विश्वास चाहिँ हो।
निजी क्षेत्रको अवस्थामा एउटा सेक्टर यदि समस्यामा पर्यो भने त्यसको चेन इम्प्याक्टले सम्पूर्ण सेक्टरलाई त्यसले धराशायी बनाउँछ। जस्तो निर्माण क्षेत्रले गर्दाखेरि घर जग्गा क्षेत्रको कारोबार हुन सकेन, घर जग्गा क्षेत्र शिथिल अवस्थामा छ, उत्पादनमूलक क्षेत्रका सिमेन्ट डन्डीहरूको भएन, उहाँबाट पाउने रोजगारी पाएन, उपभोक्तासँग पैसा हुँदैन। यसरी यो सम्पूर्ण चेन इम्प्याक्टको प्रभाव सम्पूर्ण यो अर्थतन्त्रमा परिरहेको छ।
उद्योगी व्यवसायीहरूले सूचना प्रविधि क्षेत्रको विकास गरेर युवाहरूलाई विदेशिनबाट रोक्नको लागि आवश्यक पहल गर्न सरकारलाई आग्रह गरे। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारको नीतिहरूका कारण मङ्सिरपछि 90% व्यवसायीहरू पलायन हुनुपर्ने बाध्यता आएको बताउँदै तत्काल भुक्तानी गर्न माग पनि गरे।
रेमिट्यान्सको कारणले गर्दाखेरि हाम्रा दाजुभाइहरूले खाडी मुलुकमा गएर, पूर्वी युरोपमा गएर अथवा भारतमै गएर जहाँ गएर भए पनि मुलुकमा चाहिँ रेमिट्यान्स भित्राएर हामीलाई यो हाम्रो भुक्तानी सन्तुलनलाई चाहिँ एकदम सुदृढ बनाउने काम गरेको छ, तर हाम्रो आन्तरिक अर्थतन्त्र चाहिँ समस्याग्रस्त छ भन्ने कुरा लुकेको छैन।
अनुप आचार्य र धेरै धेरै बधाई छ यहाँलाई,
अध्यक्ष सिंहले राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले मुलुकको अर्थतन्त्र चलायमान बनाउने काम नगरेको दावी पनि गरे।
धेरै धेरै बधाई छ अनुपजी। छनौट गरेर आजको यस महत्त्वका लागि।
अबको पालो कृषि खबर। पर्वतको जलजला गाउँपालिकाले किसानले पालेका पशु चौपायालाई निशुल्क कृत्रिम गर्भधान गरिदिने अभियान थालेको छ। किसानहरूलाई राहत पुर्याउने उद्देश्यले ओडा कार्यालयको सिफारिसमा पशु चौपायालाई कृत्रिम गर्भधान गरिदिने अभियान पालिकाले सुरु गरेको हो। गाउँपालिकाले कार्यविधि बनाएर किसानहरूले पालेको गाई भैँसीलाई विशेष गरी गोठमै पुगेर निशुल्क कृत्रिम गर्भधान सेवा उपलब्ध गराउन थालेका छन्। अहिलेसम्म 278वटा भैँसी र 139वटा गाईलाई निशुल्क गर्भाधान सेवा उपलब्ध गराइएको गाउँपालिकाको पशु सेवा शाखाले जनाएको छ।
र हामीले यस जलजला गाउँपालिका पशु सेवा शाखाबाट यस आर्थिक वर्ष 80-81 मा चाहिँ प्रत्येक किसानको घरमा गई निःशुल्क कृत्रिम गर्भधान गर्ने कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका छौँ। र त्यसो गर्दाखेरि किसानहरूलाई पनि फाइदा र प्राविधिकहरूलाई पनि अरू झन्झट किसानसँग पैसा माग्ने यता त्यता गर्न पनि झन्झट नपर्ने भएको हुनाले यो काम चाहिँ जलजला गाउँपालिकाले चाहिँ यो आर्थिक वर्ष 80-81बाट चाहिँ सञ्चालन गरेको हो।
अहिले गोठमै गाउँपालिकाका कर्मचारी आएर सेवा दिन थालेपछि पशुपालक किसान पनि खुसी भएका छन्। 9वटा ओडा रहेको गाउँपालिकामा 4 जना प्राविधिकहरूले कृत्रिम गर्भधान गर्ने गरेका छन्। 300 पशु फर्म दर्ता रहेको गाउँपालिकामा 70 जना व्यावसायिक पशुपालक किसान रहेका छन् भने अन्यले निर्वाहमुखी रूपमा पशुपालन गरिरहेका छन्। पालिकाले सबै खाले पशुपालक किसानहरूलाई कृत्रिम गर्भधान सेवा दिएको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एमाले राजनीति गर्न नभई देश बनाउन बनेको प्रधानमन्त्री ओलीको दावी। परिस्थितिमा परिवर्तन ल्याउने गरी काम गर्न नेता कार्यकर्तालाई निर्देशन।
हुनु पर्यो, खाना लाउन जनताले पाउनु पर्यो।
जीबी राईलाई पक्राउ गर्न प्रक्रिया अघि बढाएको गृहमन्त्री लेखकको भनाई। अनुसन्धान प्रभावित पार्ने अभिव्यक्ति नदिन सबैलाई आह्वान।
गर्ने कुरा कसैले पनि गर्नुहुन्न।
आज धान्य पूर्णिमा, नेवार समुदायमा यमरी पुन्ही र ज्यापु दिवसको रौनक। किराँतले पितृ र प्रकृतिको पूजा गरी उधौली पर्व मनाउँदै। र नेपाल प्रिमियर लिगमा काठमाडौँद्वारा विराटनगर 1 विकेटले पराजित। जितसँगै काठमाडौँको प्लेअफ पुग्ने सम्भावना कायमै। अबको पालो Avenue Sat sports. Nepal Premier League एनपीएलमा काठमाडौँ गोर्खाजले विराटनगर किङ्समाथि रोमाञ्चक जित हासिल गरेको छ। त्रिवी मैदानमा आज भएको पहिलो खेलमा काठमाडौँले विराटनगरलाई 1 विकेटले हराएको हो। जितसँगै काठमाडौँको प्लेअफ सम्भावना कायमै रहेको छ। 118 रनको लक्ष्य काठमाडौँले 18.1 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। काठमाडौँको लागि प्रतीक श्रेष्ठले सर्वाधिक 39, राशिद खानले 14, ओपनर माइकल डेभिडले 10, दिपेश कणेलले 11, जेहाड एरासमसले 12 रन बनाए। विराटनगरको लागि सन्दीप लामिछानेले 3 तथा अनिल खरेल, क्रिस सोल, बसिर अहमदले समान 2-2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको विराटनगरले 19.5 ओभरमा अल आउट हुँदै 117 रनमा समेटियो। विराटनगरको लागि राजेश पुलामी मगरले सर्वाधिक 25, ओपनर दीपक बोहराले 20, स्कट एडवार्ड्सले 15, बसिर अहमदले 13, निकोलस कीर्तनले 12 रन बनाए। काठमाडौँको लागि जेहार एरासमसले 3, दिपेश कणेलले 2 तथा डान डाउथवेट, करण र साहाब आलमले समान 1-1 विकेट लिए। अब सोमबार कर्णाली याक्स र सुदूरपश्चिम बीचको खेलमा कर्णालीले फराकिलो हार बेहोरेमा काठमाडौँले प्लेअफमा स्थान बनाउनेछ। यसअघि लुम्बिनी लायन्स, विराटनगर, पोखरा एभेन्जर्स प्रतियोगिताबाट बाहिरिसकेका छन्। अबको पालो खास खास खबर।
राष्ट्रपति रामचन्द्र पौडेलले विविधतायुक्त नेपाली समाजमा आपसी सद्भाव, सहिष्णुता र भातृत्वको भावना अभिवृद्धि भई राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। उधौली पर्व 2081 का अवसरमा शुभकामना सन्देश दिँदै विभिन्न जात जाति र समुदायहरूको साझा फुलबारीका रूपमा रहेको बताएका हुन्। प्रधानमन्त्री केपी ओलीले आज परेका तीनवटा महत्त्वपूर्ण पर्व धान्ने पूर्णिमा, यमरी पुन्ही र उधौली पर्वको अवसरमा सबै नेपालीलाई शुभकामना व्यक्त गरेका छन्। दिवसले आपसी एकता र सहअस्तित्वलाई थप बलियो बनाउने विश्वास उनको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले किराँतहरूको उधौली पर्व, ज्यापु समुदायको महत्त्वपूर्ण चाड यमरी पूर्णी र धान्ने पूर्णिमाको अवसरमा शुभकामना व्यक्त गरेका छन्। नेपालमा रहेका विभिन्न भाषा, धर्म, वर्ण, सम्प्रदाय, जात जातिको आआफ्ना विशिष्ट संस्कृति र परम्परा रहेको उनको भनाइ छ। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिगदेल आज स्वदेश फर्किँदैछन्। गत मंगलबार भारतको औपचारिक भ्रमणमा गएका उनलाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्ली स्थित विशेष समारोहमा मानार्थ प्रधान सेनापतिलाई प्रदान गरेकी थिइन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित बागमती नदी किनारमा आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएकी महिलाको मृत्यु भएको छ। शनिबार दिउँसो आफ्नै शरीरमा आगो लगाउने चितवनको रत्ननगर घर भई बौद्ध नारायणटार बस्ने 38 वर्षीय कमला आचार्यको उपचारको क्रममा आज निधन भएको हो। अब शव पोस्टमार्टम गरेर शव आफन्तलाई बुझाइने प्रहरीले जनाएको छ। पर्साको वीरगञ्ज महानगरपालिका 6 लाट गल्लीबाट सशस्त्र प्रहरी बलले 30 लाख बराबरको कपडा बरामद गरेको छ। सीमा सुरक्षा गुम र वीरगञ्ज भन्सार कार्यालयबाट खटिएको टोलीले भन्सार छलेर गोदाममा भण्डारण गरिराखेको कुर्ता सुरुवाल लगायत कस्मेटिक सामान नियन्त्रणमा लिएको हो। नेपाली बजारमा आज पनि सुनको मूल्यमा गिरावट आएको छ। सुनको भाव आज छापावाला सुन प्रति तोला 2200 रुपैयाँले घटेर 1,50,800 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य पनि प्रति तोला 20 रुपैयाँले घटेर 1840 रुपैयाँ कायम भएको छ। त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदले विभिन्न अध्ययन संस्थान र संकायमा गरी 8 डिन नियुक्त गरेको छ। चिकित्सा शास्त्र अध्ययन संस्थानमा मोहनराज शर्मा, इन्जिनियरिङ पुलचोकमा सुशील बहादुर बज्राचार्य, व्यवस्थापन संकायमा महानन्द चालिस्य, मानविकीमा द्विनन्द ढकाल, कृषि र पशु विज्ञानमा किशोर चन्द्र दाहाल, शिक्षा शास्त्रमा वेदराज आचार्य, वनमा ठाकुर सिलवाल र विज्ञान तथा प्रविधिमा शङ्कर खनाललाई नियुक्त गरेका छन्। आर्थिक वर्ष 2081-82 को 4 महिनामा नियामक निकाय नेपाल धितोपत्र बोर्डले 5 अर्ब 89 करोड बराबरको हकप्रद सेयर र 1 अर्ब 90 करोड बराबरको म्युचुअल फन्ड गरी कुल 7 अर्ब 79 करोड बराबरको धितोपत्र सार्वजनिक निष्कासनका लागि अनुमति दिएको छ। अबको पालो एभिन्यू स्याट मौसम। हाल देशभर मौसम मुख्यतया सफा रहेको छ। तराईका केही स्थानहरूमा हुस्सु कुहिरो लागेको छ। आज अपराह्न देशभर मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।